च्यानलमा तपाईहरुलाई स्वागत छ। म भरत। आज म तपाईहरुलाई तपाईको मोबाइल मालवेयर छ कि छैन, मालवेयर भनेको के हो र मालवेयर कसरी हाम्रो मोबाइलमा आउँछ र हाम्रो मोबाइलमा हामी कसरी सुरक्षित हुन सकिन्छ यो बारेमा जानकारी गराउनेछु। र च्यानलमा नयाँ हुनुहुन्छ सेमरको बेल अल थिच्न लाइक गर्नुहोला, भिडियोलाई सक्दो सेयर गर्नुहोला। आउनुहोस् भिडियोतर्फ। हाम्रो मोबाइलमा अनेकन डाटा हुन्छन्, फोटो, भिडियो, म्यासेज, ब्याङ्किङ विवरण आदि थुप्रै हुन्छन्। तर यदि तपाईलाई होसियारी हुनु भएन भने कम्प्युटर जस्तै फोन पनि खतरामा पर्न सक्छ। तपाईले थाहा नपाउने गरी ब्याकग्राउन्डमा खतरापूर्ण प्रोग्राम चल्ने, व्यक्तिगत डाटा चोरी हुने जस्ता गतिविधि भइरहेका हुन सक्छन्। यसले तपाईको फोन त बिग्रिन्छ नै, सँगै आर्थिक रूपमा समेत तपाई फस्न सक्नुहुन्छ। यस गतिविधिलाई मालवेयर भनेर भनिन्छ। मालवेयर ह्याकरद्वारा निर्माण भएको यस्तो प्रोग्राम हो। मैले सुरुमा पनि भनिहालेँ, जुन मालवेयर भनेको ह्याकरहरूले अथवा विभिन्न देशमा बसेर विभिन्न ठाउँमा विभिन्न पेजहरू अथवा विभिन्न मोबाइलमा भएका डकुमेन्टहरू अथवा विभिन्न कुराबाट उनीहरूले आफ्नो नियन्त्रणमा लिन्छन् र त्यो उनीहरूले जे पनि गर्न सक्छ, त्यही नै मालवेयर भनिन्छ अथवा ह्याकर भनिन्छ। अब जसलाई ह्याकर साइबर अपराधीले इमेल, इन्टरनेट तथा पेन ड्राइभ वा सङ्क्रमित कम्प्युटरहरूको माध्यमबाट अन्य कम्प्युटर तथा कम्प्युटर प्रणालीलाई बिगार्न तथा नष्ट गर्न प्रयोग गर्ने गर्छन्। मालवेयर विभिन्न प्रकारका, तर मालवेयरका कारण यस्तो हुन अगावै तपाईले लक्षणबाट सम्भावित जोखिम थाहा पाउन सक्नुहुन्छ। सुरुमा नै जोखिम थाहा पाए ठुलो दुर्घटना टर्न सक्छ। आज हामी यसबारेमा तपाईहरूलाई म स्पष्ट पार्नेछु। अनावश्यक विज्ञापन र एपदेखि अहिले इन्टरनेटमा फोटो भिडियो खोजिरहनु भएको छ तर अनावश्यक विज्ञापन आउने गरेको छ भने तपाईले डर मान्नुपर्ने हुन्छ। ती विज्ञापनहरू झर्को लाग्दा हुनुका साथै तिनमा मालवेयर हुन सक्ने सम्भावना पनि हुन सक्छ। यसकारण तपाईले त्यस्ता विज्ञापनमा झट्ट क्लिक गरिहाल्नुहुन्न। त्यस्तै अनलक गरेपछि तपाईले फोनमा आफूले इन्स्टल नगरेको एप देख्नुभयो भने मालवेयर भएको यो प्रमुख सङ्केत हुन सक्छ। अब चाँडै फोन तातिनु र ब्याट्री सकिनु। केही समयसम्म चलाउँदा फोन तातिनु समस्या हो। तपाईले निरन्तर फोन चलाइराख्नु भएको छ भने तपाईको फोन तातिनु स्वाभाविक नै हो, तर बिना कारण समेत, बिना कारण फोन तातिन्छ भने त्यो पनि मालवेयर भएको सङ्केत हो। फोन तात्नुमा कुनै पनि एप ब्याकग्राउन्डमा चलिरहेको हुनसक्छ, त्यसमा कुनै गैरकानुनी काम भइरहेको हुनसक्छ, जस्तो चलाउँदा चलाउँदै फोन अड्किनु, कहिलेकाहीँ ह्याङ हुनु, तपाईको मोबाइलमा अथवा तपाईको क्षमताभन्दा मोबाइलमा बढी कुनै डकुमेन्टहरू हुनु, यो स्वाभाविक नै हो। र सामान्य अवस्थामा भएका स्मार्टफोनहरू चलाउँदा कहिलेकाहीँ त अड्किँदैनन्, ती राम्ररी चल्ने गर्छन्। तर एउटा एपबाट अर्कोमा जाँदा, कुनै एप खोल्दा फोन अड्की अड्की चलिरहेको छ भने त्यो पनि मालवेयरको सङ्केत हो। स्वत काटिनु, कहिलेकाहीँ तपाईँले फोन कुरा गरिराख्नु भएको छ भने नेटवर्कको समस्याले काटिनु एउटा कुरा हो। जस्तै तपाईँको फोनमा एनटिसी, एनसेल अथवा कुनै पनि नेटवर्क छैन, काटिनु त्यो स्वाभाविक नै हो। जस्तो राम्रो नेटवर्क हुँदाहुँदै पनि तपाईँको फोन बारम्बार काटिरहनु भनेको त्यसको कारण हो मालवेयर हुनसक्छ। तपाईँको नेटवर्कको सेटिङलाई मालवेयरले बिगारेर त्यस्तो बनाएको हुनसक्छ। यसकारण नेटवर्कमा समस्या नहुँदा पनि फोन कल बारम्बार काटिरहन्छन् भने त्यो सतर्क अथवा सजग हुन जरुरी छ। तपाईँको फोन कुनै मालवेयर अथवा ह्याकरहरूले त्यसको इस्तेमाल गर्न सक्छन्, त्यो पनि सजग हुनुपर्छ। डेटको खपत ह्वात्तै बढ्नु, डेटको खपत ह्वात्तै बढ्नु। यदि तपाईँको फोनमा डेटाको खपत ह्वात्तै बढेको छ भने मालवेयरको कारण हुनसक्छ। तर 4K video stream गर्दा, गेम डाउनलोड गर्दा, ठुलो आकारको फाइल डाउनलोड गर्दा सामान्य अवस्थामा भन्दा बढी नै डेटा खपत हुन्छ। तर अन्य अवस्थामा पनि डेटा खपत हुने क्रम उस्तै छ भने त्यो खतराको सङ्केत हो। मालवेयरबाट कसरी सुरक्षित रहने? अश्लील सामग्री उपलब्ध हुने जस्ता असुरक्षित वेबसाइटहरूको प्रयोग नगरौँ। प्रचारको लागि आउने लिङ्कमा क्लिक नगरौँ र त्यस्ता वेबसाइटहरूमा मालवेयर सफ्टवेयर अथवा म्युजिक, भिडियो गेमहरू डाउनलोड नगरौँ। तपाईँले प्ले स्टोरमा भएको भन्दा बाहिरबाट कुनै तपाईँले डाउनलोड गरेर केही कुरा डाउनलोड त्यो नगर्नु। सामाजिक सञ्जाल जस्तै फेसबुक, ट्विटर र लिङ्कहरू अथवा वाट्सएपहरू, भाइबरहरू, इमोहरू विभिन्न कुराहरू छन्। प्राप्त हुने शङ्कास्पद अट्याचमेन्ट तथा लिङ्क क्लिक नगरौँ। त्यहाँ कुनै आइर हुनसक्छ। फेसबुकमा विभिन्न कुरा तपाईँको मेसेज बक्समा केही कुराहरू त्यस्तो पठाइदिन सक्छन्, तुरुन्तै तपाईँले क्लिक नगर्नुहोला, डिलिट गर्नुहोस् अथवा त्यसलाई बुझेर मात्रै तपाईँभन्दा अलिकति जान्ने साथीहरूलाई देखाएर के हो यस्तो चिजहरू भनेर तपाईँले गर्न सक्नुहुन्छ। त्यहाँ लिङ्क नगर्नुहोला। कम्प्युटर तथा कम्प्युटर प्रणालीमा इमेल, इन्टरनेटको लिङ्क तथा अट्याचमेन्टलाई सही पहिचान गरेर मात्र क्लिक ओपन गरी उक्त लिङ्क तथा अट्याचमेन्ट शङ्कास्पद लागेमा नखोलौँ। बेवारिसै रूपमा भेटेका पेन ड्राइभहरू कम्प्युटर तथा कम्प्युटर प्रणालीमा प्रयोग नगरौँ अथवा कम्प्युटर तथा कम्प्युटर प्रणालीको भण्डारण गर्ने महत्त्वपूर्ण डेटालाई नियमित ब्याकअप गरेर राखौँ। अहिले मोबाइलमा पनि हुन्छ, कम्प्युटरमा पनि हुन्छ, एन्टिभाइरस भन्ने अथवा सेक्युरिटी भन्ने हुन्छ, त्यसलाई क्लिक गरेर फेयर ओइललाई सधैँ एक्टिभ अन राखौँ, किनभने त्योबाट पनि अलिकति सुरक्षित हुन सकिन्छ। कम्प्युटर तथा कम्प्युटर प्रणाली प्रयोग भएका सफ्टवेयर तथा जस्तै operating system, antivirus, antimalware, spam फिल्टरलाई नियमित अत्यावधिक अपडेट गरौँ। सकेसम्म खुल्ला वाइफाई, असुरक्षित वाइफाईको प्रयोग नगरौँ। इमेल इन्टरनेट मार्फत लैजाने तथा लैजाने नयाँ भाइरस, साइबर अट्याक बारेमा जानकारी राखौँ। सो विषयमा अरूलाई पनि सबै जानकारी गराउँ। जस्तो कम्प्युटर प्रणाली र डिजिटल खातामा बलियो पासवर्डको प्रयोग गरौँ। उक्त पासवर्ड समय समयमा परिवर्तन अवश्य गरौँ। जस्तो फेसबुकहरूमा अथवा विभिन्न कुरामा टु फ्याक्टर अथेन्टिकेसन भन्ने हुन्छ, मोबाइलमा पनि हुन्छ अनि कम्प्युटर पनि हुन्छ। मैले अलरेडी भिडियो बनाइसकेको छु, तपाईँहरूले त्यहाँ गएर चेक गर्नुहोला। त्यो अन गर्नुभयो भने एकदमै सेफ्टी हुन्छ। इमेल इन्टरनेट मार्फत पुरस्कार, प्राइज, उपहार, गिफ्ट, चिट्ठा, अब लटरी, भिसा, विभिन्न प्रलोभन देखाएर पठाएको वा डर धम्की दिई पठाएको सन्देश, फोन कल लगायतलाई रिप्लाई नगरौँ, कहिले पनि रिस्पोन्स नगरौँ। इमेलबाट आफ्नो password, OPD, bank account number, PIN code जस्ता विवरणहरू नपठाउँ। एकदमै कुनै पनि वेबसाइटको राम्रोसँग पहिचान नगरी लगइन नगरौँ। मैले सुरुमा पनि भनिहालेँ। प्राप्त हुन आएको कुनै पनि इमेल वा वेबसाइटको विषयमा शङ्का लागेमा सम्बन्धित संस्थामा फोन सम्पर्क गरेर इमेल पठाउने व्यक्ति वा संस्थाको राम्रोसँग पहिचान गरेर मात्रै रिप्लाई रिस्पोन्स गरौँ। यसरी गऱ्यौँ भने हामीले हाम्रो मोबाइलबाट अथवा मालवेयरबाट अथवा ह्याकरबाट सजिलै बच्न सकिन्छ। हस्,